छ बा। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
आज हाम्रो पारी चौतारामा खित्का माछा पार्टीको कार्यक्रम छ, त्यहाँ आइदिनु होला है।
ए हुन्छ हुन्छ। अनि कति बजे हो नि कार्यक्रम?
लु ठिक 12 बजे।
ल हुन्छ, मेरो कतै केही काम परेन भने म 12 बजे ठ्याक्कै आइपुग्छु है त।
हस् त नमस्ते।
हस् नमस्कार।
लु नमस्कार है।
नमस्कार नमस्कार।
पारी चौतारामा हाम्रो कार्यक्रम छ, आउनुहोस् है।
कति बजे हो?
ठिक 12 बजे।
कुन कार्यक्रम, पार्टीको कार्यक्रम हो?
खित्का माछा पार्टी कार्यक्रम हो के, तपाईँलाई निम्तो दिएको, आउनुहोस् है।
ए हुन्छ हुन्छ।
ट्याक्क ट्याक्क।
नमस्कार बहिनी। ल बहिनी, 12 बजे चौतारामा हाम्रो बृहत कार्यक्रम छ, हजुर नबिर्सेर आउनु पर्यो।
बृहत कार्यक्रम त भन्नुभयो, को नेता आउँदै हुनुहुन्छ नि?
को नेता हुनु नि, नेता त मै त हो नि। अब आउने चुनावमा म उठ्दैछु क्या हाम्रो कार्यक्रममा, त्यही भएर हजुर नबिर्सेर आउनु होला है।
ल ल हुन्छ। अनि तपाईँको पार्टीको नाम चाहिँ के हो नि?
हाम्रो पार्टीको नाम गुइते माछा पार्टी।
हेर फट्याङ्ग्री, तँ कतिकी लक्षणकी छस् भन्ने कुरा त अब बल्ल थाहा हुन्छ।
किन र म लक्षण किन भए? अर्की ल्याएर बस्ने विचार छ कि क्या हो?
होइन यो फट्याङ्ग्री, जे कुरा गरे पनि तैँले मलाई किन शङ्काको घेराभित्र हाल्छस्?
होइन, के शङ्काको घेराभित्र हाल्नु तिमीलाई? तिमीले कुरा नै त्यस्तै गर्छौ। हेर बुढा, तिमीले म जस्तो स्वास्नी पाउन त 7 जुनी तपस्या गर्नुपर्छ। आजसम्म पनि म लक्षण छु कि छैन भनेर तिमीले थाहा पाउन सकेनौ?
थाहा छैन र त अब थाहा पाउनु मन लागेको। यो चुनावमा म यही पार्टीबाट उठ्दैछु हेर।
ए हो र बुढा, तिमीले यति धेरै माया गर्छौ अनि फेरि किन लक्षण कि छेस कि अलक्षण कि छेस अब थाहा हुन्छ भन्छौ त?
अब यो चुनावमा म यही पार्टीबाट उठ्दैछु हेर। पार्टीको नाउँ पनि तेरै नाउँबाट राखेको छ। अब यो चुनावमा मैले जितेँ भने तँ लक्षणकी रहेछस्, अब मैले हारेँ भने तँ अलक्षणकी रहेछस्।
मलाई पूर्ण विश्वास छ बुढा, तिमीले चुनाव जितेरै छोड्छौ। तिमीले मेरो नाउँबाट पार्टी त खोल्यौ भन्यौ बुढा, तर पार्टीको नाम चाहिँ के राख्यौ?
फट्याङ्ग्रो पार्टी।
ट्याङ्ग्रो पार्टी होइन, अब तिमीहरूले भ्यागुते पार्टीलाई जिताउनु पर्छ। भ्यागुते पार्टीबाट म उठ्दैछु म।
अब हुनेवाला ससुरा बा, अब यो फट्याङ्ग्रो पार्टीबाट आफ्नै काका उठ्दैछन्, आफ्नो काकालाई कसरी हराउन सक्छु म? अब तिमीलाई जिताएर मेरै आफ्नै काकालाई हराउन सक्दैन क्या?
ए नाति, यो कुमारलाई सम्झाउन भने मेरो कुरा त यसले टेर्दै टेर्दैन भने।
कुमार, तिमी भनेको मान, यो चुनावमा हजुरबा उठ्दै हुनुहुन्छ, जसरी भए नि जिताउनै पर्यो।
लौ त ससुराबा, तिमीलाई चुनावमा जिताएपछि मलाई के फाइदा हुन्छ भन त पहिला।
मैले जितेँ भने तँलाई फाइदै फाइदा हुन्छ। हेर बरुवन, तँलाई के चाहियो?
अरू मलाई केही चाहिँदैन, जिन्दगीभरि मलाई सन्चोसँग माया गर्न दिए पुग्छ।
ल ल, मेरो नातिलाई जिन्दगीभरि माया गरे।
ए हो?
ओइ के गरे यो?
अघि भर्खर जिन्दगीभरि माया गरेस् भने होइन?
मैले अहिले नै भने हो र चुनाव जितेपछि पो भने हो त।
सन्चु, त्यसो भए तिमीलाई माया गर्न नपाइने भयो।
किन नि?
तिम्रो हजुरबाको अनुहारै छ चुनाव जित्ने जस्तो।
गजब छ बा।
केटा हो, चुनाव पनि नजिकै आइसक्यो यार, तर भोट पो कुन पार्टीलाई हाल्ने होला? अब आफ्नै पार्टीलाई हालौँ भने आफूले हाले एक भोट पनि खेर जाला जस्तो भइसक्यो। यो पार्टी पनि फुट्दा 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 यति कमजोर र सानो भयो कि अब त जित्ने चान्सै छैन यार।
त्यही त, भाइ फुटे गोबर लुटे भन्छन्, आफ्नै पार्टीका मान्छे किन मिल्न नसक्यौँ?
पार्टी सानो भएर के भयो र? अब यो सम्पूर्ण गाउँलेका मान्छेहरूलाई हाम्रै पार्टीमा प्रवेश गराउँ, हाम्रो गुइते माछा पार्टीमा, के कसो?
सही कुरो गरिस् यार तैँले।
गाउँलेलाई भोज खुवाएर हुन्छ कि पैसा बाँडेर हुन्छ कि यसपालिको चुनावमा हाम्रै पार्टीमा भोट हाल्न लाउनुपर्छ। बरु काइते यसपालिको चुनावमा तँ उठ, तँलाई हामीले साथ दिन्छ।
कहाँ म उठ्नु यार, त्यो सम्पत्तिले उठ्छु भनेर भनिरहेको छ। अब ऊ मेरो एकदम मिल्ने साथी पनि हो, अब उसले उठ्छु भन्दा भन्दै म बिचा उठ्न त मिल्दैन नि यार।
उसले भनेर हुन्छ? राजनीतिमा काका भती साथी भाइ केही भनिँदैन, मनलाई उठ्ने हो।
उठ्ने भनेर मात्र हुन्छ र? फेरि मैले टिकट पनि त पाउनु पऱ्यो नि यार।
टिकटको लागि सोचपत्र लाउने मेरो जिम्मेवारी हो, फेरि तेरै मामा छन्, टिकट त त्यतिकै पाइन्छ।
टिकटको लागि त के पनि टेन्सन छैन केटा, अब मेरो आफ्नै मामा पावरमा पुगेका छन्, तिनले मिलाइहाल्छन् नि होइन। तर आज सम्पत्तिले पो उता चौतारा भाषण ठोक्नुपर्छ केटा, आऊ है भनेको थियो, त्यतै जाउँ न यार बरु है। ल ल हिँड त केटा, के रहेछ त्यसको, गएर भाषण त ठोक्नु पऱ्यो नि त।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो पार्टी गुइते माछाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ।
आज लु मैले भाषण दिन्छु भनेर सबैले थुपारेको त यो सम्पत्तिले पो भाषण दिइरहेको, मैले कहाँ हुन दिन्छ त्यस्तो? ट्याक्का ट्याक्का।
हाम्रो गुइते माछा पार्टीको तर्फबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने, हाम्रो देश कुन दिशातिर लम्किरहेछ भन्ने कुरो त हजुरलाई राम्रोसँग थाहा छ। हाम्रो पार्टीलाई तपाईँले भोट हालेर जिताउनुहोस्, त्यसपछि हाम्रो देश नयाँ नेपाल बन्छ।
मैले भाषण दिनुपर्छ भनेर बटुल लिएर आएको मान्छेलाई तिमीले पो भाषण दिइरहेको, ट्याक्का ट्याक्का। लु म भाषण दिन्छु। आदरणीय जनसमुदायहरू,
कहाँ तैँले जम्मा गरेर ल्याएको छ मान्छे? मान्छे जम्मा त मैले गरेँ। हेर्दै दाजुभाइ तथा दिदीबहिनीहरू,
कहाँ मैले आदरणीय जनसमुदायहरू,
ए त्यो उता नगर। हेर्नु दाजुभाइ दिदीबहिनीहरू, यो पागलको कुरा नसुन्नुहोस्। तपाईँहरूले हाम्रो पार्टीमा
मैले थुपारेको आदरणीय जनसमूहहरू,
कहाँ तैँले जम्मा गरेको मान्छे, मैले जम्मा गरेको। आदरणीय जनसभा मैले खोज्या के हो तैँले?
खोजा हो, खेल्ने हो,
तैँले के हो खेल्ने लाइजा।
होइन, तपाईँहरू एक आपसमा किन यसरी लड्नुहुन्छ बेकारमा? तपाईँहरू एक आपसमा यसरी लड्नुको सट्टा एक आपसमा मिल्नुहोस्, एकजुट हुनुहोस्। अनि गाउँको मान्छे नै यसरी लडेपछि गाउँमा के हुन्छ भन्नुहोस् त? तपाईँहरूले एकजनाले मात्र जित्यो भने पनि अर्कोले हार्यो भने पनि त्यो तपाईँको गाउँको नै हार हुन्छ, बुझ्नुभयो तपाईँहरूले? त्यसैले अबदेखि एक आपसमा मिल्ने गर्नुहोस्, एकजुट हुने गर्नुहोस् तपाईँहरू।
हो त ट्याक्ट्याके, अब हामी मिल्नुपर्छ। तिमी र म मिल्यौँ भने न त फट्याङ्ग्रो पार्टीले जित्न सक्छ, न त भ्याकुतो पार्टीले जित्न सक्छ। हामी मिल्यौँ भने हामी ठुलो हुन्छौँ, उनीहरूभन्दा पनि ठुलो पार्टी बन्छौँ क्या हामी। त्यो भएर आजदेखि मिलेर हामी आफ्नो तरिकाले अगाडि बढौँ।
दुवैजना मिल्ने गर्नुहोस्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हाम्रो खितका माछा पार्टी र गुइते माछा पार्टी मिलेर अब एउटा ठुलो एउटा नयाँ पार्टी भएको घोषणा गर्दछु।
अच्छा लु, हाम्रो पार्टीको नाम के राख्ने त?
बाम माछा पार्टी। हो, अब यो गुइते माछा र खितका माछा साना साना माछा मिलेर अर्को ठुलो माछा बनेको छ बाम। अब हाम्रो पार्टीको नाम पनि बाम माछा पार्टी भएको छ। ताली बजाउनुहोस् यहाँहरूले। र चाहिँ नि यो बाम माछा पार्टीबाट उठेको छु म काइते। काइतेलाई भोट दिएर, बाम माछा पार्टीलाई भोट दिएर यहाँहरूले चाहिँ नि मजाले जिताउनुपर्छ। अनि अर्को कुरा के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भनेदेखि यो बाम माछा पार्टी भर्खरै उद्घाटन भएको हुँदाखेरि यसको यो चुनाव चिन्ह के राख्ने भन्ने विषयमा चाहिँ हामी आफै अलमल्ल छौँ। केही दिनमा चाहिँ यो चुनाव चिन्ह पनि चाहिँ चटक्क लाएर झन्डामा टाँसेर यहाँहरूको घर दैलोमा भोट माग्दै आउनेछौँ। तपाईँहरूले चाहिँ नि साथ र सहयोग दिएर ठ्याक्कै भोट लाएर चाहिँ यो काइतेलाई जिताउनु होला। र अब तपाईँहरूले मलाई जिताए सँगसँगै गाउँमा विकास गर्ने काम हुन्छ नि, त्यसमा तपाईँ ढुक्क भएर सुत्दै हुन्छ। हाम्रा यी तिन चारजना केटाहरू छन्, हामी चाहिँ सबतिर पहल गर्छौँ।
सम्पत्ति यताउता
भन्नु ट्याक्कै किन?
तिमी र मलाई साँड लाएर त्यो काइते आफै चुनावमा उठ्छु पो भन्छ त। लुखा ट्याक्का ट्याक्का।
गज्जब छ बा।
फट्याङ्ग्री, ए फट्याङ्ग्री, ल अहिलेसम्म बारीमै रहेछ। अनि कुमारलाई छिटो पठाइदेऊ, ए कस्तो ढिला भइसक्यो यहाँ।
होइन, कहाँ पठाउने भन्छ कुमारेलाई? कुमारे अघि घरमै छैन।
ल झन् त्यसलाई लिएर दुई चारजना मान्छे हाम्रो पार्टीमा प्रवेश गराउँला भनेको त कहाँ मुन्टेछ कहाँ मुन्टेछ है।
त्यो घर राम्रोसँग बसेको कहिले पो रेकर्ड छ र?
अनि त्यो त हो, तर बाहिर निस्किँदा तँलाई यहाँ जान्छु भनेर सोधेर निस्केको होइन र?
कहाँ सोध्नु हजुरबा, मलाई केही पनि सोधेन।
के तालको हो के तालको भने त्यो कुमारलाई त मैले कहिले बुझ्नै सकिनँ बा। नातिनी, त्यो कुमारे कहाँ छ यसो त्यसको खोजीनीति गरेर आऊ त।
हस् हजुरबा।
भनेर त गई, अब यसको ताल चाहिँ के हुने हो?
अब त कहीँ जानु पर्दैन नि, तँ त दिनभरि अब हामीसँग घुम्ने हो हेर केटा। त्यो मान्छे आजको दिन त दुई चारजना मान्छेलाई हाम्रो पार्टीमा प्रवेश गराउनु पर्ने होइन केटा हो।
ए तालपारे, यो काइतेलाई सम्झा त, अघि नैदेखि हुन्छ भनिरहेको छु, यो कराई कराई मेरो दिमाग नै खराब भइसक्यो भने।
एकाइतेले हुन्छ त भनेको छ नि।
आजको दिन हामीलाई धेरै होइन केटा हो, चारजना मात्रै हाम्रो बाम माछा पार्टीमा प्रवेश गराउन सक्यो भनेदेखि हामीलाई जति पनि हुन्छ होइन।
यसमा माला र टिका छ, जति मान्छे भेटिन्छन् सबैले माला टिका लगाइदिएर हाम्रो पार्टीमा प्रवेश गराउनु।
ल ल ठिकै छ केटा, तिमीहरूको पार्टीमा त दुई चारजना मान्छेलाई प्रवेश गरौँला, तर प्रवेश गराए बापत मलाई के मिल्छ नि? केही त फाइदा हुनु पर्यो नि त मलाई।
ए तेरी कुमारे, त्यस्तो टेन्सनै नलिनु नि त, पहिला प्रवेश गराउने काम मात्रै गर के, तैँले जे भन्छस् त्यही मान्छौँ हामी। अब तैँले दुई चारजना मान्छे यता प्रवेश गराउने काम गरिस् भने तेरो र सन्जुको बिहे नै गराइन्छौँ हामी उतै परे।
सन्जुसँग मेरो बिहे?
हो त।
ल त त्यसो म गइहालेँ। ल टाटा।
ल
ए कुमार कहाँ एक्लै जान लाग्छ तँलाई? हामीसँग पो हिँड भनेको त।
अब म एक्लैले दुई चारजना मान्छेलाई पार्टी प्रवेश गराउँछु भने तिमीहरूसँग किन हिँड्नु पर्यो? म त गएँ एक्लै। Bye bye.
के तालको मान्छे होला।
कता छ कता छ कता छ कता छ कता छ कता छ कता छ? यता छ। ल आजदेखि तपाईँ बाममाछो पार्टीमा प्रवेश। अबदेखि बाममाछो पार्टीमा तपाईँलाई सधैँभरि स्वागत छ।
होइन, यो कुरै नबुझिने के बाम माछा पार्टी पऱ्योस् भनेको? म त भ्याउते पार्टीमा अब पो छु त।
भ्यागुते पार्टी रे, छोडिदिनुहोस् अब यो भ्यागुते पार्टी। अब बुढाहरूको जमाना गए, जमाना त युवाहरूको छ, युवा लक्का जवान युवाहरूको। हाम्रो यो बाममाछो पार्टीबाट युवा नेता काइते उठ्दै हुनुहुन्छ। अब यो पार्टीमा प्रवेश गरेपछि तपाईँलाई सोर्स फोर्स लाएर सरकारी जागिर पनि खुवाइदिनुहुन्छ रे। सरकारी जागिर खाने मन छ कि छैन भन्नुहोस् त पहिला।
सरकारी जागिर खान त मन छ नि। ल म यही पार्टीमा प्रवेश गर्ने भएँ। ल
ल अब ताली बजाउनुहोस् अनि पार्टी प्रवेश भइहाल्छ। ल अलि मजासँग। ल आजदेखि तपाईँ बाममाछो पार्टीको मान्छे। ल म गएँ है।
ए ल ल, सरकारी जागिर खाइन्छ, पार्टी प्रवेश गरियो अब। ल।
गज्जब छ बा।
ए हजुर, ए हजुर, पर्खिनुहोस् त। हजुर भने त सुनको गजुर पो रहेछ मरिता। हजुर कुन पार्टीको हो?
भैँसी पार्टीको।
भैँसी पार्टी रे?
हजुर, मेरो घर त भैँसी पार्टी हो।
मैले कहाँ त्यस्तो पार्टी भने हो? मैले त कुन पार्टीमा आबद्ध छेउ पो भने हो। त्यो भ्यागुते पार्टी कि बाममाछो पार्टी कि अनि फट्याङ्ग्रो पार्टी पो भने हो।
ए, म त फट्याङ्ग्रो पार्टीको हो।
ए यो फट्याङ्ग्रो पार्टीको त कामै छैन। तिमी बाममाछो पार्टीमा प्रवेश गर्यौ भने तिमी त मालामाल बन्छौ भने।
कसरी मालामाल हुन्छ नि?
तिमी यो पार्टीमा प्रवेश गरेपछि मात्रै तिमीलाई त नगद 1000 रुपियाँ आउँछ। अनि यो बाममाछो पार्टीले जितोस् मात्रै तिमीलाई त पैसै पैसा। अनि त्यो पैसा ब्याङ्कमा राख्ने ठाउँ समेत हुँदैन, बुझ्यौ?
ए हो र, त्यसो भए त्यो पार्टीमा प्रवेश गरिहाल्नु पर्यो।
ए हो, प्रवेश त गरिहाल्नु पर्छ नि। मान्छे पनि प्रवेश गराइयो। ल ल ताली बजाऊ ताली। ल आजदेखि तिमी बाममाछो पार्टीको मान्छे, बुझ्यौ? ल ताली, ल ल जाऊ, ल जाऊ, ल ल जाऊ, ल ताली।
जान्छु है म।
आजदेखि तिमी बाममाछो पार्टीको मान्छे, ताली।
मैले तिमीलाई त्यत्रो बिन्ती गर्दा नि मानेनौ होइन? मेरो हजुरबाको पार्टीमा मान्छे प्रवेश गराउँ भनेको त अरूकै पार्टीमा मान्छे प्रवेश गराउँदै हिँडेको रहेछ। ल ठिक छ, पर्ख तिमीलाई जानेको छु मैले।
ए सन्चु, त्यसो नभन न भन, यो हाम्रै लागि गरेको हो कि? सन्चु के गरे हो सन्चु, त्यसो नगर न भने, त्यसो नगर न भने। के गरे सन्चु, कुरा त बुझ। हेर यो सबै हाम्रो लागि गरे हो क्या,
के हाम्रो लागि गर्यौ नि? मैले भनेको त मानेनौ।
यी कुरा सब छोडिदिउ क्या। सन्चु, सन्चु I love you. हेर न, तिम्रो मुस्कान देख्न पाएन भने मलाई यो संसार नै अन्धकार जस्तो लाग्छ क्या।
कसले सिकायो तिमीलाई यस्तो कुरा?
अभिषेकले,
को अभिषेक?
तिमीले चिन्दैनौ।
को हो भन न।
अभिषेक मेरो मामाको, फुपूको, छोराको, छोरीको, नातिको, पनातिको, झनातिको, रनातिको, हजुरबाको, काकाको छोरा हो, चिन्यौ?
अह चिनिन।
मैले पहिले त भनेको थिएँ तिमीले चिन्दैनौ भनेर।
मलाई एक्लै बस्न देऊ, तिमी यहाँबाट गइहाल, छिटो गइहाल भनेको सुनेनौ?
कहाँ तिमीलाई एक्लै बस्न दिने हुन्छ यहाँ? अब कहिले भन्दा यहाँ बाघ भालु, ए बाघ भालु कहाँ हुन्छ त्यहाँ? कहिले भन्दा यहाँ कुकुर आएर तिमीलाई टोक्यो भने मैले बचाउनु पर्दैन? कुकुर बाघ, कुकुर भुकेर ठिकै गरेछ।
के भन्यौ रे?
होइन होइन, केही पनि होइन। तिमी कुन पार्टीको हो रे?
म त शीतल पार्टीको हो। किन र?
शीतल पार्टी? होइन है, आजको मान्छेले के भयो, कसैले भैँसी पार्टी कसैले शीतल पार्टी पो भन्छन्। मैले त्यो पार्टी भने होइन के, तिमी कुन राजनीतिक पार्टीको मान्छे पो भने हो?
म कुनै पनि पार्टीको होइन र म कुनै पार्टीको हुन पनि चाहन्न। मलाई त यो राजनीतिक देखेर वाक्कै लागिसक्यो भने।
अब त्यो वाक्क मान्नु पर्दैन क्या, तिमी अब एउटा पार्टीमा लागेर यो देशको जिम्मेवार नागरिक बन्नु पर्यो, बुझ्यौ?
त्यसो भए म कुन चाहिँ पार्टीमा लागौँ त?
यसो गर, तिमी चाहिँ अब यो भ्यागुते पार्टीमा प्रवेश गर। भ्यागुते पार्टी भनेको हाम्रो देशको जल्दो बल्दो पार्टी हो, बुझ्यौ? तिमीले यो पार्टीमा प्रवेश गर्यौ भने आफूले आफूले भाग्यशाली ठान्ने थियौ, बुझ्यौ?
ए हो र? त्यसो भए मलाई त्यही पार्टीमा भए पनि समावेश गराइदेऊ न त।
ल ल हुन्छ। हेलो,
के को हेलो नि? तँलाई मैले कहाँ कहाँ मात्रै खोजिनँ। आज 10जना मान्छे जम्मा गरेर हाम्रो फट्याङ्ग्रो पार्टीमा प्रवेश गराएनस् भने तेरो म खुट्टो सुटो भाँदिन्छु।
हुन्छ हुन्छ, हस् हस्। अब यसो गरौँ, यो भ्यागुते पार्टी ठिक छैन हेर, सबैभन्दा जल्दो बल्दो पार्टी भने फट्याङ्ग्रे पार्टी हो अहिलेको। अब यही फट्याङ्ग्रो पार्टीमा चाहिँ प्रवेश गर्नु पर्यो हेर।
ल ल, त्यसो भए मलाई त्यही फट्याङ्ग्रे पार्टीमा भए पनि प्रवेश गराइदेऊ न त।
ल ठिक छ, अबदेखि तिमी फट्याङ्ग्रो पार्टीमा प्रवेश गर्ने है। हेलो,
कुमारे, अनि हाम्रो पार्टीमा कतिको मान्छे प्रवेश गराइरहेछ?
ठिक छ, गराइरहेको छु गराइरहेको छु।
जति सक्दो धेरै मान्छे प्रवेश गर है।
अँ गराइरहेको छु गराइरहेको छु, नाच्दिनँ भने।
ल
अब यसो गर, यो फट्याङ्ग्रो पार्टी पनि ठिक छैन। अब नेपालकै नम्बर 1 पार्टी भनेको बाममाछा पार्टी हो। अब त्यसैमा प्रवेश गर हेर, त्यसमा युवा युवा नेता हट्टाकट्टा नेताहरू छन् क्या।
ल ल हुन्छ, मलाई त्यसैमा प्रवेश गराइदेऊ।
हेलो,
ओए कुमारे, तैँले आजको आजै मेरो पार्टीमा 10जना मान्छे प्रवेश गराउनु पर्यो। हेड अफिसमा मैले ठुलो पावर लगाएको छु। एकजना मान्छे प्रवेश गराएको 5000 आउँछ तँलाई।
ल ल ल ठिक छ, गराइरहेको छु गराइरहेको छु। अब चाहिँ यसो गर्नु पर्यो, न त फट्याङ्ग्रो पार्टी राम्रो छ न त यो बाममाछो। अहिले भनेको सबैभन्दा राम्रो भनेको त्यही भ्यागुते पार्टी हो। अब त्यसमा चाहिँ अब अनुभवी अनुभवी व्यक्तिहरू छन्।
हे तेरिका, तिमी घरि यो पार्टी भन्छौ घरि त्यो पार्टी भन्छौ, बरु तिमी जुन पार्टीमा छौ मलाई त्यही पार्टीमा प्रवेश गराइदेऊ। बरु तिमी चाहिँ कुन पार्टीमा छौ भन त?
म कुन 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 म आफूले आफूले थाहा भएन कुन पार्टीको हो, तर मलाई धेरै खुसी लाग्यो तिमी पार्टी प्रवेश गर्न लागेको थियौ।
हे के गरेको यस्तो?
ए I love you, I love you.
के रे?
अरे अरे I am sorry भने, I am sorry.
ल ल, जे भए पनि मलाई तिमी जुन पार्टीमा छौ त्यही पार्टीमा प्रवेश गराइदेऊ है। ल अहिले जान्छु ल, बाई
हुन्छ हुन्छ। घाले बारी मोरीले।
बाई।
Bye bye. ल ल ल, भोलि म सोच विचार गरेर तिमीलाई पार्टी प्रवेश गराइदिन्छु। कति राम्री रहेछ मोरी, सन्चुभन्दा पनि राम्री रहेछ। अब यहीसँग लभ गर्नुपर्छ।
के रे, म भन्दा नि राम्री रहेछ रे।
पार्टी प्रवेश, भ्यागुते पार्टी।
होइन है फट्याङ्ग्री, जे कुरा गरे पनि तँले सधैँ
तिमीले मेरो नामबाट पार्टी त खोले भने बुढा।
गजब छ बा,
सरी।
अब आज 10जना मान्छे जम्मा गरेर हाम्रो पार्टीमा सरी फट्याङ्ग्रो पार्टी।
गजब छ बा, खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा।
सही कुरो गरिस् यार तैँले। त्यसो भन्नुहुन्छ र यार, मैले टिकट पनि थुक्क मलाई मेरो तँ कतै जानै पर्दैन नि। अब तँ
जुम खोल्ने हो अनि
गुइते माछाको तर्फबाट सुरु है। गुइते माछा पार्टीको तर्फबाट
अहिलेको चल्दो बल्दो पार्टी, नेपालको नम्बर 1 पार्टी भनेको यो बामाछो पार्टी हो। तिमीले कुन पार्टी त भन्दै भनेनौ?
गज्जब छ बा,